श्रेष्ठ, फारस टेक्निकल कलेजबाट शिक्षिका। हाम्रो चाहिँ नर्सिङ कलेज हो। अहिले चाहिँ हामी यहाँ सेकेन्ड इयर विद्यार्थीहरू लिएर आएर यो निर्मला हत्याकाण्डमा चाहिँ सहभागिता गर्नको लागि आउँदैछौँ, प्रतिनिधित्व गर्न। अब आज यत्रो दिन हुँदासम्म पनि सरकारले केही गर्न नसक्नु भएको, अब दोषीको छानबिन नभएको कारणले गर्दा हामी सबै विद्यार्थीहरू नारी भएको कारणले गर्दा र यो देशमा नारीलाई जुन दमन गरिन्छ त्यसको अगेन्स्टमा चाहिँ बोल्नको लागि र प्रतिनिधित्व गर्न चाहिँ आज यहाँ उपस्थित छौँ।
नमस्कार, मेरो नाम सीमा काया। म चाहिँ फारवेस्ट टेक्निकल कलेजको चाहिँ नर्सिङ विद्यार्थी, दोस्रो वर्षमा चाहिँ अध्ययनरत गर्दै आज चाहिँ हामी यो निर्मला हत्याकाण्डको चाहिँ यहाँ हामी भइरहेको सम्मेलनमा अहिलेसम्म नि हत्यारालाई चाहिँ होइन सजाय नपाउँदा हामी पनि यहाँ आएर उहाँलाई पनि साथ दिनका लागि हामी सबै जुटेका छौँ।
त्यो फोटो आउने गरी खिच्नुपर्छ, त्यो माथिको फोटो आउने गरी खिच्नु।
हामी सब साथीहरू।
यहाँ राखौँ क्या है?
सरकारले हामी जस्तो छोरीहरूमाथि यस्तो प्रतिदिन दिन प्रतिदिन होइन यस्तो अत्याचार हुँदा हुँदा खै किन केही पनि पाइलाहरू अगाडि किन चाल्न सकेका छैन? हामी जस्तो छोरीहरू आज यस्तै कारणहरूको कारणले गर्दा एउटाले गर्यो भोलि अर्कोले गर्छ। यस्तै मान्छेहरूले न्याय नपाएको कारणले गर्दा अरूको पनि साहस झन् त्यो हत्याराहरूको झन् साहस अगाडि बढ्छ। हामी कहीँ न कहीँ हामी आफूलाई एकदमै अप्ठ्यारोमा, एकदमै अनसेफ हामी कहीँ न कहीँ आफूलाई पाइरहेका छौँ। त्यसैले जति छिटो हुन्छ निर्मला हत्याकाण्डको चाहिँ छिटोभन्दा छिटो चाहिँ सरकारले पहलहरू उहाँको लागि उहाँको हत्याराहरूलाई चाहिँ छोप दिनुपर्छ भन्ने चाहिँ म हृदयदेखि नै भन्न चाहन्छु।
भण्डारी हो। म फारवेस्ट टेक्निकल कलेजमा नर्सिङ सेकेन्ड इयरमा अध्ययनरत छात्रा हुँ र आज हामी यस निर्मला हत्याकाण्डको अहिलेसम्म पनि यति महिना बितिसक्दा पनि कुनै निर्णय नभएकोमा आज हामी यहाँ हामी सबै हाम्रो पुरै फारवेस्टको सेकेन्ड इयरको टिम यहाँ सहभागी हुन यहाँ आएका हौँ। अहिलेसम्म पनि यति महिना बितिसक्दा पनि कुनै दोषीलाई सार्वजनिक नगरेर दोषीलाई सजाय नदिएकोमा हामीहरू अहिले पनि आफूलाई अनसेफ, हामी सबै छोरीहरू आफूलाई अहिलेसम्म पनि अनसेफ फिल गरिरहेका छौँ। त्यही भएर हामी सबैको माग निर्मला हत्याकाण्डको दोषीलाई छिटोभन्दा छिटो पक्राउ गरी सजाय हुनुपर्छ भन्ने हामी सबैको माग रहेको छ। यही नै हाम्रो रिक्वेस्ट रहेको छ।
म फारस टेक्निकल कलेजको नर्सिङ स्टुडेन्ट र आज चाहिँ हामी यहाँ आएका छौँ किनभने यति महिना बितिसक्यो, निर्मला हत्याकाण्डको चाहिँ अब त्यो अपराधी अझैसम्म पत्ता लागेको छैन र सरकारलाई हामी के भन्न चाहन्छौँ भने यति महिना बितिसक्दा पनि हत्यारा अझै पत्ता लागेको छैन, छिटो हत्यारा पत्ता लगाउनु पर्यो। हामी जस्ता निर्मलाहरूको सुरक्षाको ग्यारेन्टी सरकारले लिनु पर्यो र जसले गर्दा चाहिँ हामी स्वतन्त्र भएर चाहिँ देशमा बाँच्न सक्छौँ, नारी भएर चाहिँ पुरुष सरह जिन सक्छौँ भन्न चाहन्छु।
नमस्कार, मेरो नाम पुष्पा साउद। म चाहिँ धनगढीबाट यस निर्मला हत्याकाण्डको के मागहरू, निर्मला हत्याकाण्डको लागि चाहिँ हामीले पनि न्याय पाउनुपर्छ र निर्मला जस्ता हजारौँ हामी जस्तै निर्मला पनि मेरो बहिनी हो, उसले पनि अहिलेसम्म न्याय पाएको छैन। 141 दिन बितिसक्दा पनि किन सरकारले अहिलेसम्म त्यो हत्यारालाई नपत्ता लाउन नसकेको हो कि हत्यारा पत्ता लागे पनि अझैसम्म पर्दाफास नगरेको, त्यो कुरा हामीलाई स्पष्ट रूपमा भनिदिनु पर्यो। हामी दिउँसै सबै साथीहरू पनि एक्लै हिँड्न हामीलाई डर लागिरहेको हुन्छ बाटैमै हुँदाखेरि पनि। भनेपछि हामी साँझतिर चाहिँ हामीले के गर्ने? यदि हाम्रो जागिरको ग्यारेन्टी छ, जागिर गर्छौँ भने पनि हामीलाई के अहिलेसम्म सरकारले यस्तै हामीले दबी दबी आफ्नै मनमा डर राख्दै।
जगदम्बा सिमेन्टको पश्चिमाञ्चल क्षेत्र हेर्ने इन्चार्ज हो र हाम्रो कम्पनीले डिलरहरूलाई यो वाटर डिस्पेन्सरहरू बाँडिरहेको थियो कि आजभन्दा 2-3 महिना अगाडि। र कम्पनीसँग कतिपय यस्तो वाटर डिस्पेन्सर थियो र मैले यहाँ देखेँ, यहाँ मान्छे धेरै जाडोमा बसिरहेछ होइन, राति पनि जाडो हुन्छ, जाडोमा चाहिँ तातो पानी खाउन् भनेर। अब निर्मलाको चाहिँ यो हत्याकाण्ड जुन भएको छ यसमा चाहिँ हामी पनि धेरै पीडित छौँ, हामी पनि धेरै दुःखी छौँ यो घटनालाई लिएर होइन। त्यसमा पनि हाम्रो सम्पूर्ण जगदम्बा सिमेन्ट पनि स्तब्ध छ यो घटनालाई लिएर, जसले गर्दाखेरि अब अहिलेसम्म पनि तपाईँको हत्यारा पत्ता लगाउन सकिरहेको छैन। सरकारको त धेरै कमजोरी काम त देखिराखेको छ। त्यही भएर हामी एउटा सहानुभूति पनि हुन्छ र यहाँ धर्नामा बस्ने जति पनि महानुभावहरू हुनुहुन्छ, आउने जाने दाजुभाइ दिदीबहिनीहरूले तातो पानी खाउन् भनेर यो हामीले चाहिँ डिस्पेन्सर निर्मलाका बुवा आमालाई हस्तान्तरण गरेको।
कुराले हामीलाई मन छोएको छ कि वास्तवमा यो क्षेत्रमा हामी अलिकति व्यावसायिक मान्छे भए पनि अलिकति हामीलाई सामाजिक कार्य पनि हामी गर्छौँ।
त्यो विषयमा हामी पछाडिबाट हेरिरहेछौँ कि निर्मला हत्याकाण्ड छिटोभन्दा छिटो सरकारले पत्ता लगाउनुपर्छ। तर त्यसका बावजुद पनि हामीले यो स्थलमा जुन कार्यक्रम स्थलमा अस्ति मैले आफ्नै पसलको बिक्री गर्ने प्लाइ बनाउने खाटदेखि लिएर पाइपहरू त्यो बस्नेदेखि लिएर हुन सक्ने सहयोग हामीले सानो सहयोग गरेका छौँ। तर यो पनि ठुलो ऐक्यबद्धता। म ठकुराठी इन्टरप्राइजेसको प्रोप्राइटर हो, दानसिंह ठकुराठी हो। हामीले धेरै कुरा गर्नु पर्दैन, सामान्य कुरा हो। दाइलाई यहाँ ल्यायौँ, जगदम्बा सिमेन्टले यो दियो। हामी यस्ता व्यवसायीहरू जो आज व्यवसाय त गर्छौँ गर्छौँ, तर सामाजिक कुरालाई पनि हामीले वाच गर्दाखेरि भएको कुरीति कुसङ्गतिसँग त हामीले एउटा किसिमले हाम्रो कन्ट्रिब्युसन लड्ने, हामी एवारनेस गर्ने यो छँदैछ। तर पनि हामीले यस्ता कुरामा विशेष गरेर मार्का पिर मार्कालाई कसरी हामीले ऐक्यबद्धता गराउने, कसरी सरकारसँग गुहार्ने भन्नेपछि हामीले यस्ता यस्ता कार्यक्रम मार्फत पनि एउटा किसिमको ठुलो उहाँहरूलाई हामीले एउटा सहयोग, सानो सहयोग हो, तर यसलाई ठुलो मेसेजको रूपमा तपाईँहरूले जुन मिडियाले यसरी हामीलाई सोधिदिनु भएको छ, यसको लागि सम्पूर्ण यस व्यवसायका तर्फबाट हाम्रो व्यवसायको पनि यसमा ठुलो कन्ट्रिब्युसन छ भन्ने एउटा सङ्केत हामीले दिन खोजेका हो। आगामी दिनमा पनि हामी यो कार्यक्रममा हामी सहयोग गर्छौँ भन्ने हामी अरू व्यवसायी साथीहरूलाई पनि हामी अनुरोध गर्छौँ। यहाँ आएर वास्तविकता बुझिदिनु पर्यो। पीडा भन्न सजिलो छ, आन्दोलन गर्नुहोस् भन्ने सजिलो छ, त्यो पनि महिला म हेरिरहेको छु, वाकमा हेरिरहेको छु, बिहानको मर्निङ वाकमा एकदम लेडिज मान्छे हाम्रा दिदीबहिनीहरू यसरी चाहिने आन्दोलनमा छन्, सरकारले सुनिराखेको छैन। पुनः हामी व्यावसायिक आन्दोलन बिचमा पनि गऱ्यौँ, अझ पनि गर्नुपर्छ भने हामी गर्न तयार छौँ। तर यो कुरा के हो भने वास्तविक हत्यारा पत्ता लगाइदिनु पर्यो। बाँकी अब भोलि त पत्ता लाग्छ, एक केही दिनमा पत्ता लाग्छ भनेर अलिकति यसलाई अलिकति सरकारले सिरियस नलिया हो कि आन्दोलन सशक्त नभएको हो कि भन्ने पनि कता कता हामी व्यवसायका माझमा हो। बिचमा हामीले सयौँ दिन बन्द गर्नु पर्यो। आज हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू वास्तवमा यो पीडाका शिकार भएका थिए। वास्तवमा निर्मलाले जुन हिसाबले आज उनी जिन्दा निर्मला हामी माझमा छन्, तर हामीलाई एउटा हाम्रो यहाँ भनिन्छ कि पिजास बनिरहेछन्, त्यसका बावजुद हामी सबैमा निर्मलाको भूत यो प्राण छ। त्यही भएर मेरो फेरि पहाड गाउँले हाम्रो गाउँपालिका एउटै हो, हाम्रो वडा एउटै हो, त्यो भएरले पनि हामीलाई धेरै मन छोएको छ। म धन्यवाद दिन चाहन्छु हाम्रा दिदीबहिनीहरू यसरी यो पुसको महिनामा आउँदै यो मङ्सिरको यत्रो हुस्सुको बेलामा पनि उहाँहरूले यसरी सहन गरेर अब उहाँ समाजसेवी हाम्रो शारदा चन्दज्यू उहाँले जुन कुरामा लाग्नु भएको छ म देखिरहेको छु। 4-4 महिनादेखि उहाँले आफू नखाएर पनि यो वास्तवमा आन्दोलनकारीलाई उहाँले खुवाउनु भएको छ, यसरी ऐक्यबद्ध हुनुहुन्छ। खास गरेर उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो तपाईँहरूले पनि वास्तवमा आफ्नो पत्रिका कभरेजहरूमा धेरै समाचार 90% समाचारहरू निर्मलाका हाल्नु भएको छ, त्यसमा पनि तपाईँको हाम्रोभन्दा तपाईँको कन्ट्रिब्युसन छ। धन्यवाद है।